कतिजनाले टिप्नु त्यो बिचमा छुटाउनु भएको छ भने नि जहिले पनि क्लासमा फर्स्ट स्टुडेन्ट हुन्छ कि कोही कोही जसले मजाले कपी गर्नु सक्छ, मजाले लेखेर राख्नु सक्छ। अनि ती व्यक्तिसँग गएर तपाईँ कन्सल्ट गर्नुहोस्, तपाईँको नोटहरू छुटेको छ भने चाहिँ कोही यहाँ मजाले नोट बनाउनेहरू कति चाहिँ नोटै बनाउनुको लागि जन्मेको हुन्छ हो, उनीहरूलाई गएर तपाईँले के के हो भनेर लिनुहोस्। कति चाहिँ आत्माले समातेरै सिधाइदिन्छ, नोट एउटै हुँदैन, नोटहरू पनि जिरो भइराखेको हुन्छ। तर कतिले चाहिँ फेरि अब कोही बेला आत्माको कुरा बुझ्नु नबुझ्नु अलग कुरा हो, तर नोट चाहिँ खत्रै बनाउँछन्। यो दुइटै कुरा सँगै जानु चाहिँ राम्रो। ल, अब हामी के हेर्छौँ भन्दाखेरि भोलिदेखि फेरि त्यसलाई अझै कन्टिन्यू गर्छौँ, सकेको छैन, थुप्रो बाँकी छ। तर अहिले हामी के हेर्दैछौँ भन्दाखेरि बिहानैदेखि अघि दिउँसोसम्म पढेको कुरालाई अब रिभिजन गर्छौँ। अघि चाहिँ टिचिङबाट हेऱ्यौँ, अब प्रिचिङबाट त्यसलाई रिभिजन गर्छौँ। त्यसो हुँदै गर्दाखेरि कति कुरा तपाईँलाई छुटेको छ, कति कुराहरू त्यो बिचमा तपाईँलाई के हो के हो जस्तो लागेको छ भने अब फेरि एउटा रिभिजन म तपाईँलाई सरर लिएर जान्छु, अनि त्यसलाई तपाईँले समात्नुहोस्। अनि त्यसपछि हामी प्रार्थनामा जान्छौँ, प्रार्थनामा बग्छौँ। आमेन। अनि प्रार्थना बगिसकेपछि दुनियाँ फेरि अर्कै हुन्छ। ल, अर्को कुरा तपाईँलाई याद छ, प्रार्थना फेरि आत्मिक कुरा है, कतिले बुझ्दैन, फेरि प्राणको क्षेत्रको होइन नि प्रार्थना, प्रार्थना स्पिरिचुअल हो। त्यही भएर धेरैजनाले एक हप्तासम्म प्रार्थना गर्छु भन्ने निर्णय गरेर पनि गर्नु सक्दैन, किन त स्पिरिचुअल हो, आत्मिक हो। प्रार्थना हत्तापत्तै गर्नु सक्दैन, बरु प्रार्थनाको बारेमा थेसिस लेख्नु सक्छ, बुक लेख्नु सक्छ, घुँडा टेक्नु सक्दैन। यो स्पिरिचुअल पार्ट हो। अनि प्रार्थनाको लागि पनि तपाईँ र मैले अभ्यास जति ज्यादा गर्दै जान्छौँ अनि स्पिरिटले एकचोटि जितेर लगिसकेपछि चाहिँ दुनियाँ अर्कै हुन्छ। ओके, पहिलो थेसलोनिकी 5:23 हामीले बिहान हेरेको थियौँ। अब त्यहाँबाट हामी फेरि एकचोटि अब हामी बग्छौँ। पहिलो थेसलोनिकी 5:23 फेरि एकचोटि पढ्छौँ अनि सर्र बग्नुपर्ने बग्छौँ, अनि समात्नुपर्ने समात्छौँ, उफ्रिनुपर्ने ठाउँमा उफ्रिन्छौँ, होइन, कुद्नुपर्ने ठाउँमा कुद्छौँ। अनि तपाईँलाई याद होस्, जसले आत्माले समात्छ त्यो व्यक्ति चाहिँ छिट्टो अरूभन्दा अगाडि बढ्छ। प्राणले के चाहिँ भनेको होला भनेर सोचिबस्दा चाहिँ अर्कोले समातेर तिन कानला पर पुगिसकेको हुन्छ। अनि बुझ्नुसँग कतिवटा चाहिँ सरोकार छैन, समात्नुसँग छ। अघि कतिवटा क्षेत्र प्राणको बुझ्नुसँग थियो, अब कतिवटा क्षेत्र समात्नुसँगको छ। अनि स्पिरिटले चाहिँ समात्छ। म तपाईँलाई एउटा मजाको कुरा भनिदिन्छु ल। म कालिम्पोङ एउटा कन्फरेन्समा थिएँ, अनि प्रभुको दासहरू अस्ट्रेलियाबाट आउनु भएको थियो। अनि उहाँले वचन बोल्दै गर्दाखेरि अब आत्माको तरवार प्रभुले दिँदै हुनुहुन्छ भन्यो। त्यति बेला म थियोलोजी भर्खर सकेर स्पिरिचुअलोजीमा बिस्तारै जाँदै थिएँ, बामे सर्दै थिएँ, हाम फालिसकेको थिइनँ। कतिजना मान्छे बामे सरेर जान्छ, हाम फालिहाल्नु सक्दैन क्या, झ्याप्पै विश्वास गर्नु सक्दैन। पहिला बुझाउन के रहेछ, कसो रहेछ, कहाँ रहेछ, किन रहेछ, थुप्रो कुराहरू हुन्छ। अनि त्यही पनि थियोलोजीले माइन्ड मेरो झन्झनै ड्यामेज गरिसकेको, त्यत्रो टाउको लिएर जाँदै गर्दाखेरि प्रभुले अन्य भाषा थोरै दिनुभएको कारणले गिदी खलबलेको बेलामा पुगेको थिएँ। अनि प्रभुदासले भन्नुभयो तरवार आत्माको प्रभुले दिँदै हुनुहुन्छ भन्नुभयो। हेर्छु देख्दिनँ, हातमा हेर्छु देख्दिनँ। अनि उहाँले सबलाई लाइन लगाउनु भयो। अब प्रभुले हरेकलाई दिन लाग्नु भएको छ, सबैजना लाइन लागे, लाइन लागे। अनि त्यसपछि म पनि लाइन लागेँ, म बिचतिर थिएँ। अनि मेरो अगाडि मसँगै आउनुहुने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ स्पिरिचुअली मजाले समात्न सक्ने कुरो, तर फेरि उहाँसँग टिचिङ नभएको, म चाहिँ टिचिङ भएको तर प्र्याक्टिस स्पिरिचुअल नभएको। अनि तर अरू ल्याउ कि ल्याउ भन्दै आउनुभयो, सबैले समातेको जस्तो गर्छ, पुक्लु कि पुक्लु गर्छ। म सोच्दै के हुँदैछ भनेर हेर्छु, तरबार छैन होइन। अब के गर्नु, आफू पनि आत्तिसकेँ, नजिक नजिक आइसक्यो वक्ता, तर ल्याउ कि ल्याउ भन्दै होइन। म त अगाडिको साथीले पनि समातेर पुक्लुकै ढल्यो, मेरो पालो आयो, अब के गर्नु, तरबार ल्याउ भने। अनि अब के गर्नु गर्नु, अनि लु प्रभु जानेको छुइनँ, अब यही होला भनेर यहाँ गरेँ मैले, छैन केही पनि खासमा होइन। त्यो मान्छे तर ल्याऊ भने मैले यस भने, दिमागले चाहिँ अब त्यो त पागल पागल हुन्छ नि त। अब आत्तिएको बेला अरू के गर्नु त? अनि म्यानमा राख भन्नु, कहाँ छ कहाँ छ म्यानमा, यसो गरेँ मैले, होइन, यसो गरेँ। अरूलाई प्रार्थना गर्दै गयो, सबै लडेको छ, तर म उभिएर सोच्नु थालेँ के चाहिँ भयो, समात्नु त समाते केही पनि छैन, हावामा के समातेँ मैले, होइन, तरवारले भने के खालको तरवार हो, देखेको पनि छैन। समाते म्यानमा राखेँ मैले, हेर्छु अहिले पनि छैन। फर्केर गएँ लगभग त्यो 3-4 दिनको कार्यक्रमपछि लेटाङमा गएपछि आत्माले बेलुका बेलुका सेवाकाई गर भनेर अगुवाई गरिसकेपछि त्यो साथीलाई भने मैले, ल हामी बेलुका बेलुका प्रार्थनाको सेवा गरौँ है भने। अनि एक दुईजना साथीहरूलाई बोलायौँ, अनि बेलुका प्रार्थनाको सेवा गऱ्यौँ। अनि दिनभरि चाहिँ म प्रार्थनामा बसेँ, दिनभरि प्रार्थनामा बसेँ। अनि बेलुका गएँ, अनि दुई चारजना युथहरू हुन्थ्यो, अनि चर्च बनिँदै थियो त्यति बेला, अनि पुरानो मण्डली सानो भवन पछाडि गरेको थियो स्कुलको छेउमा। अनि मैले अब दिउँसो दिनभरि बाइबल पढ्थेँ, प्रार्थना गर्थेँ, अनि त्यसपछि जहाँदेखि आउँछ त्यहाँदेखि बोल्थेँ। त्यसपछि त्यति बेला अब अनि जे आयो त्यसपछि यसो हेऱ्यो एक दुईवटा त्यो खण्डहरू, अनि बोल्नु थाल्यो। तर बोल्नु मात्रै के थालेको, पहिला थियोलोजी गरेर बोल्दै गर्दाखेरि चाहिँ केही असर परेको थिएन, तर त्यति बेला बोल्दै गर्दा मान्छे बिस्तारै बिस्तारै पुक्लुक पुक्लुक ढल्नु थाल्यो। त्यस्तो कहिले पनि भएको थिएन, यो के चाहिँ भएको हो भने मैले पनि बुझिनँ, होइन। अनि त्यसपछि बिस्तारै त्यो प्रार्थना हुँदै गयो, माहौल चेन्ज हुँदै गयो, अनि एकपछि अर्को मान्छे थपिँदै गयो। अनि हामीले ड्रग एडिक्टहरूलाई पनि ल्याऊ भने, अनि केटाहरूले ड्रग एडिक्टहरू पनि लिएर आएछ। 5 दिनमा झन्डै 56 जनाले ग्रहण गर्यो। अनि थाहा चाहिँ छैन के भएको भएको। अनि मान्छेहरू चाहिँ पुक्लुकै लड्छ, बोल्छु पुक्लै। अनि झन्डै 6-7 वर्षको नानी होला, अनि त्यो नानी उठेर आयो एक दिन, त्यो नानी थियो बालसङ्गतिको। अनि उठेर उसले मलाई के भन्यो भने, अङ्कल तपाईँ बोल्दै गर्नुहुँदाखेरि तपाईँको यस्तो कुमहरूबाट तरवार जाँदै थियो, अनि त्यो चाहिँ वचनको तरवार थियो भन्यो। त्यति बेला मात्रै क्लिक भयो, त्यति बेला मात्रै बुझेँ कि पर तरवार समातेको चाहिँ खासमा रियल नै रहेछ, तर देखेको चाहिँ होइन रहेछ। त स्पिरिट एक्टले फरक ल्यायो कि त्यसपछि। अनि टक्कै त्यो नानीले भन्यो, मान्छेको हृदयमा गएर त्यो गाडियो, अनि मान्छे रुनु सुरु भयो, मान्छे हाँस्नु सुरु भयो। मैले ए त्यसो पो रहेछ, त्यो नानीलाई त्यसो पो रहेछ त भनिनँ, तर मैले मनमा चाहिँ थाहा भयो। अनि यो आत्माको कुरा नि थाहा हुँदैन है, कहाँ गएर ब्लास्ट हुन्छ। समातेको बेला समातिराख्नुहोस्, बुझ्नु पर्दैन, अघिसम्म बुझेको छौँ, अनि समात्दा समात्नुहोस्। अब यहाँनिर पढ्दैछु म, पहिलो थेसलोनिकी 5:23 भन्यो, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण, शरीर र हाम्रा प्रभु येशू ख्रीष्टको आगमन निष्कलङ्क रहोस्। त्यसको मतलब तपाईँ प्राण होइन। तपाईँले भन्नुहोस्, म प्राण होइन भन्नुहोस्। तपाईँ शरीर होइन, तपाईँ भावना होइन, तपाईँ बुद्धि होइन, तपाईँ ज्ञान होइन, तर तपाईँ आत्मा हो। तपाईँ आत्मा हो, आत्मा हो, आत्मा हो, तपाईँ आत्मा हो। गहिरो तपाईँभित्र हुनुपर्छ कि म आत्मा हो। कतिवटा तपाईँहरू मलाई लाग्छ हाम्रो बुद्धिको कारणले म त बुद्धिमान होला जस्तो लाग्छ, मेरो इन्टेलेक्टको कारणले म चाहिँ यस्तो होला जस्तो लाग्छ। कहिले कहिले तपाईँलाई लाग्छ मेरो खुबीको कारणले म यो व्यक्ति होला। होइन, तपाईँ आत्मा हो, स्पिरिट। जब परमेश्वरले बोल्नुहुन्छ तपाईँको आत्माभित्र रेजोनेट गर्छ, तपाईँको आत्माभित्र बात गर्न थाल्नुहुन्छ, तपाईँको आत्माभित्र बबल आउँछ, तपाईँको आत्माभित्र केही कुरा आउँछ, अनि जब बक्न सुरु गर्छ त्यसले फरक पार्छ। स्पिरिट, त्यो आत्मा भित्रपट्टिबाट, आत्माभित्रपट्टिबाट। किन? किन शैतानले झोक्याउँछ। शैतानले के गर्छ? तपाईँको प्राणको क्षेत्रमा आएर कोही बेला दोस्याइदिन्छ। ए तँलाई थाहा छ हिजो तैँले कोसँग बोलेको थिइस्, कस्तो मेसेज गरेको थिइस्, तँ त खास नामर्दा हो, कायर हो, बुद्धु हो। तपाईँले भन्छ होइन, मेरो प्राणको क्षेत्रले गल्ती गर्यो होला, तर म आत्मा हो, म आत्मा हो। मेरो प्राणको क्षेत्र चुक्यो होला, तर म प्राण होइन, म आत्मा हो। मेरो शरीर चुक्यो होला, तर म त्यो होइन, म आत्मा हो। पावलले भन्छ कति कुरा मैले गर्नु चाहेको गर्नु सक्दिनँ, किन प्राणको क्षेत्रले समस्या गरायो, कतिवटा शरीरको क्षेत्रले समस्या गरायो, तर पावलले भन्छ म प्राण होइन, म आत्मा हो। जब म तिमीहरूकहाँ आउँछु आत्मामा आउँछु, आत्मामा आउँछु। लेटाङमा एउटा घटना घट्यो, एउटा घरले हामीलाई बोलायो, तपाईँ आइदिनुहोस् प्रार्थना गर्नु भनिकन। अनि साथी र म चाहिँ त्यो दिन इटरी जानुपर्ने भयो एउटा चर्चमा वचन बोल्नुको लागि। चर्चमा वचन बोल्नु गयौँ। म तपाईँलाई के को उदाहरण दिँदैछु भन्दाखेरि आत्मामा पावलले म तिमीहरूसँग हुन्छु भन्ने कुराको उदाहरण दिँदैछु। हामी इटरी गयौँ, शक्तिशाली सेवकाई भयो, काम भयो, सकियो। हुन त उनीहरूले पनि कति त बुझेन होला। अनि प्रभुको दासहरूसँग गएर कति हामीले क्षमा माग्यौँ, हामीले त्यो चाहेको होइन भन्यौँ, तर अब स्पिरिट फ्लो भइगयो ब्याप्टिस्ट चर्चमा। अनि फर्केर आयौँ। अनि जुन घरले हामीलाई बोलाएको थियो, 5 जना मान्छे पठाएको थियौँ। अनि त्यो भाइहरूले सेवा सकेर आएपछि उनीहरूले हामीलाई के भनेको थियो भन्दै गर्दाखेरि नि, उनीहरूले भनेको थियो कि हामीले चाहिँ दुईटा स्वर्गदूतहरू देख्यौँ, ज्योतिहरू देख्यौँ भनेको थियो। अनि कुरा चाहिँ के भयो भन्दै गर्दाखेरि त्यति होइन, कुरा चाहिँ के भयो भन्दाखेरि भोलि आज सकियो सबै सेवकाई, अनि भोलि बेलुकी त्यो घर जसले हामीलाई बोलाएको थियो, अनि त्यो साथी र म त्यो घरको घरमुखीलाई भेट्नु गयौँ। किन भेट्नु गएको भन्दा हामी आउनु सकेनौँ हिजो, केटाहरूलाई मात्र पठायौँ, माफ गर्नु होला भन्नु गएको। अनि जाँदै गर्दाखेरि गएर हामीले भन्यौँ, अनि उहाँलाई बाटोमा देख्यौँ अनि भन्यौँ हामी एकदमै क्षमा चाहन्छौँ कि हिजो हामी आउनु पाएनौँ भनेको उहाँ छक्कै पर्नुभयो। अनि अरे उहाँले भन्नु कस्तो जिस्किनुहुन्छ, उहाँले भन्नु हिजो म जसै सौदा गरेर घर आइराखेको थिएँ, रुममा पस्दै गर्दाखेरि तपाईँहरू 7 जना हुनुहुन्थ्यो, याद गर्नुहोस् है, 5 जना पठाएको। अनि उहाँले भन्नुभयो कि अर्को जो साथी हुनुहुन्थ्यो उहाँले हात यसो गरिराख्नु भएको थियो, अनि सुरुको प्रार्थना तपाईँले थालेको। पावलले भनेछ आत्मामा म तिमीहरूसँग हुन्छु, आत्मामा तिमीहरूसँग हुन्छु, आत्मामा तिमीहरू हुन्छ। हामी एकै ठाउँ भए पनि परमेश्वरले हाम्रो आत्मालाई चलाउनुहुन्छ। डेभिड हगेन भन्ने मान्छे चाहिँ एकै ठाउँमा 3 ठाउँमा व्यक्तित्व, 3 ठाउँमा ऊ देखा पर्यो। एकै दिन एक ठाउँ एकजनाले भन्यो धन्यवाद तपाईँ हाम्रोमा आइदिनु भयो, अर्कोले भन्छ धन्यवाद तपाईँ हाम्रोमा आइदिनु भयो, ऊ छक्कै पर्छ। अर्को ठाउँमा ऊ खास गएको, अनि हेर्दाखेरि एक्ज्याक्ट सेम दिनमा अनि 3 ठाउँ फोटो पनि छ। अनि त्यो मान्छे छक्कै पर्यो, किन भन्दाखेरि नि परमेश्वरमा असम्भव केही छैन। लिमिटेसन चाहिँ हाम्रो प्राणको क्षेत्रमा मात्रै हो, लिमिटेसन हाम्रो शरीरको क्षेत्रमा मात्रै हो, तर आत्मामा हुँदैन। डिफ्रेन्ट हुन्छ, स्पिरिट डिफ्रेन्ट हो, स्पिरिट डिफ्रेन्ट हो। मेरो साथीले एक दिन मलाई भन्नुभयो, ल अब म तपाईँ कहाँ आउँदैछु, तपाईँ र म बसेर प्रार्थना गर्नुपर्छ, तपाईँ म आउँदा चाहिँ प्रार्थना बसिराख्नुहोस् है भन्नुभयो। पाहुना घरमा आउनु भएको थियो, अनि घरमा पाहुना आएको कारणले म चाहिँ भित्र किचनमा सघाउँदै थिएँ। अनि सघाउँदै गर्दै गर्दाखेरि मलाई थाहा छ मेरो साथीको साइकल कस्तो बज्छ, किनभने हामीलाई थाहा हुन्छ सँगै हिँडेको साथीको बाइक साइकल परैदेखि चिनिन्छ। अनि त्यो साथी अब आइपुग्यो जस्तो मलाई लागेको कारणले नि, अनि मैले पाहुनालाई त्यतिकै राखेँ। अनि आमाले लु तपाईँले गर्दै गर्नुहोस् है भनेर म मेरो रुम उतापट्टि थियो, अनि त्यो रुम त्यति बेला बाँसले बारेको थियो, अनि दिनरात हामी प्रार्थना गर्थ्यौँ। अनि सानो त्यो के भन्छ बाँसहरूले बारेको, अनि यति साह्रो म गर्थेँ कि आमाको लुङ्गी समेत लगेर त्यो बाहिरको प्रकाश आउँछ भनेर एकदमै कसैले नदेख्ने गुप्तको कोठा बनाएर त्यहाँनिर म प्रार्थना गर्थेँ। अनि प्रार्थना गर्नु बसेँ म, अनि बसेको त्यो साइकल गुट्टु टुट्टु टुट्टु आयो, सर आयो, म सुनिराखेको छु। अनि त्यो साइकल, अनि मेरो घरको अगाडि चाहिँ पुल थियो, अनि पुल चाहिँ उयो त्यो के भन्छ तक्ताको थियो, काठको थियो, अनि राम्रो काँटी नठोकिएको थियो। अनि त्यो साथीले सट्ट त्यो साइकल सर आयो, त्यो पुलमा खटटटट गर्दै तल झऱ्यो। अनि त्यसपछि यता साइकल बिसायो, कानले सुनिराखेको छु, अनि काठको घर थियो। अनि त्यसपछि टक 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 काठमा भर्याङ चढ्यो, भर्याङ चढेपछि सर साथी आयो, यतापट्टि उभियो, बोलाउँछ कि भन्छु बोलाउँदैन, बोलाउँछ कि भन्नु बोलाउँदैन, बोलाउँछ कि भन्नु बोलाउँदैन। हेर्दै म प्रार्थना गरिरहेको छु, सायद उसले केही गर्यो होला त्यहाँ अथवा उभिराखेको छ होला भनेर प्रार्थना गरेको गरेको गरे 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 त्यसको 5-10 मिनट पछिबाट फेरि त्यस्तै आवाज सुने, फेरि साइकल खटटटट आयो, फेरि त्यसरी नै खटटट पस्यो, अनि भर्याङमा सर चढ्यो, अनि अगाडि आयो उभियो जहाँ अघि उभिएको छ। अनि उसले भन्यो, अनि उसले मलाई बोलायो, मैले भने तिमी त अघि आइसक्यौ त। अनि उसले भन्यो मेरो आत्मा आइसक्यो।
मेरो शरीर ढिलो गर्यो तर आत्मा आइपुग्यो। स्पिरिचुअल वर्ल्ड हो यो। आत्माको दुनियाँमा सम्भव छ, स्पिरिटको दुनियाँमा सम्भव छ। हालेलुया, सम्भव छ। रिमाहासे लिजो सखा लेब्राहा सखायाला branch. Let it be imparted to you. तपाईँको जीवनमा आओस् यो कुराहरू, तपाईँको जीवनमा इम्पार्ट होस् यो कुराहरू, तपाईँको आत्माले समात्नु भएको होस् यो कुराहरूलाई, तपाईँ स्पिरिटले। काठमाडौँ एउटा ठाउँमा म बसिरहेको थिएँ, एउटा बहिनीलाई फेसबुकबाट ग्रहण गराएको थिएँ, उहिले चिनेको बहिनी, अनि फेसबुकबाट ग्रहण गराएको थिएँ। अनि काठमाडौँ बसेँ, अनि त्यो बातचित गर्दै गर्दाखेरि मलाई स्पिरिटमा केही कुरा फिल भयो। अनि तिम्रो रुममा गएर मलाई प्रार्थना गर्नु मन छ भने उसको परिवारहरू प्रभुमा हुनुहुन्न थियो। अनि त्यसपछि उसले भन्यो आजसम्म मेरो परिवारमा कसैलाई दाजुहरूले प्रवेश गर्नु नै त दिएको छैन भन्यो, किनभने ऊ अलरेडी म्यारिड हो। अनि त्यसपछि उसको श्रीमानले छोडेर गएको, अनि त्यो दाजुलाई यति साह्रो रिस रहेछ कि छोरा मान्छे उसँग बोलेको मन नपर्ने। अनि त्यसपछि मैले भने नो प्रब्लम, जाउँ न, केही हुँदैन भने। अनि भान्जालाई लिएर हामी गयौँ। जाँदै गर्दाखेरि तल जाँदै गर्दाखेरि नि उसको घर छिर्नुभन्दा अगाडि एकजना बुढी बजैले त्यहाँ बाटो केही खन्दै गरेको रहेछ। अनि उहाँले भन्यो अरे तिमी बहिनी अघि आइपुगेको होइन, म तिमी पछि गएको देख्यौ त भनेर भन्छ। अनि मैले भने ए कुरा अब भइगयो, नो प्रब्लम। भित्र गएँ, उसको रुममा गएँ, सानो मूर्ति थियो त्यसलाई निकालेर आमाको रुममा राख्यौँ, किन आमा प्रभुमा थिएन। अनि उसको चाहिँ क्लिन गऱ्यौँ, प्रार्थना गऱ्यौँ, सट्ट सकेर डाइनिङ टेबलमा आएपछि आमा आउनुभयो, अनि दाजु आउनुभयो। अनि सुरुमा चाहिँ दाजु आयो, यत्रो यत्रो आँखाले फुकालेर हेरेर को हो यो मान्छे भन्यो। अनि उसले साथी हो भन्यो। अनि मैले त्यसपछि बताउनु थालेँ। अनि बताउँदै गर्दाखेरि उसले एक डेढ घन्टा उभिएर वचन सुन्यो। आमा आएर पिरामा बसेर वचन सुन्यो, मजाले वचन सुनाइराख्यो। उनीहरू कुल भयो, म निस्केर सुइँ गएँ। किन भन्दाखेरि परमेश्वरले अगाडि नै स्पिरिचुअल रूपमा स्वर्गदूतहरू पठाइसक्नु भएको थियो, आत्मा पठाइसक्नु भएको थियो, मोबिलाइज गरिसक्नु भएको थियो। अनि यस कारणले पावलले के भन्छ भने म प्राणको क्षेत्र होइन, यद्यपि प्राण ममा छ, म शरीर होइन, यद्यपि शरीर छ, तर आत्माको पनि शरीर छ। त्यही भएर बाइबलले भन्छ अन्तिममा परमेश्वरको पुत्र आउँदै गर्नुहुँदाखेरि मरेकाहरू बौरी उठ्छन्, अनि जो बाँचेको छ उनीहरूको रूप परिवर्तन हुन्छ, उनीहरू आत्मा अर्कै हुन्छ, आत्माको जीवन अर्कै हुन्छ, उनीहरू आत्माको शरीर अर्कै हुन्छ। यसुले देखाइदिनु भयो त्यो चाहिँ कसरी भन्दै गर्दाखेरि नि, यसु मरेर बौरी उठ्दै गर्दाखेरि यस्तो खालको महिमित शरीरमा हुनुहुन्थ्यो कि चेलाहरूले छुनु डराए। किन भन्दाखेरि आत्माको शरीर छ। किनभने हामी शरीर होइन, हामी प्राण होइन, हामी आत्मा हो। We are spirit. Oh! Spirit can create. परमेश्वरले भन्नुहुन्छ जे कुरो अस्तित्वमा छैन परमेश्वरले बोलायो अस्तित्वमा ल्याउनु भयो। यदि तपाईँ आत्मा हो भने, यदि तपाईँ आत्मा हो भने, यदि तपाईँ आत्मा हो भने तपाईँले अस्तित्वमा नभएका थोकहरूलाई बोलायो अस्तित्वमा ल्याउन सक्नुहुन्छ। You can create. You can create. You can create. You can create. Hallelujah. Hallelujah. Spirit. तर कति बेला आत्मा मुभ हुन्छ भन्दाखेरि नि, जब तपाईँको शरीर र प्राणको क्षेत्रलाई तपाईँले अलिकति खकुलो बनाएर आत्माको लागि तपाईँहरू अलिकति तयारी हुनुहुन्छ, आत्माको लागि अलिकति तपाईँ यस भन्नुहुन्छ। प्राणको क्षेत्रले ए नगर, अरूले हेर्दैछ है भन्छ। प्राणको क्षेत्रले ए नलडे त लातमा पर्छस् है भन्छ। नो प्रब्लम, आत्माले तल सिलगढीको हिमकोर्समा सेवा भइरहेको थियो, 2200 जना मानिसहरू थियो। अनि डेभिड हकेन भन्ने व्यक्ति बोलिराख्नु भएको थियो। अनि भित्रपट्टि स्पिरिटमा मेरो यस्तो रेजोनेट भएर आयो कि कति बेला मेरो खुट्टा माथि उठ्यो थाहै भएन, कुद्दै गएर च्याप्पै समाते, तर्स्यो ऊ पनि, च्याप्पै समातेर भने प्रभु यो मान्छेकोमा जस्तो अभिषेक छ नि मलाई पनि दिनुहोस्। शिरमा हात राखेर प्रार्थना गर्यो, ऊ छिटेर लडे, ऊ पर पुगेँ, अझै टिपेर कुनामै मलाई पुऱ्यायो। त्यही अरू साथीहरू आउँदै रहेछ, अरूले छेकबार लगाइ गयो। स्पिरिटमा मैले पहिला सुने, अनि आत्माले जे गर भन्यो नि मैले गरिहालेँ। प्राणले के भन्छ सुनिनँ, प्राणले कसो गर्दा सुनिनँ, तर स्पिरिटले जब कुदेर काम गरे नि परमेश्वरले त्यसपछि कामहरू सुरु गर्नुभयो, प्रभुले चलाउन थाल्नुभयो।
जग्गा जग्गामा पुऱ्याउनु थाल्नुभयो। किन यो स्पिरिटको कुरा हो। म तपाईँलाई भन्दैछु, शरीर र प्राणले समात्न सक्दैन होला सबै कुरा। अघि मैले कतिवटा बुझाएँ, बुझेन होला, तर तपाईँको आत्माले बुझेको छ, तपाईँको आत्माले बुझेको छ। तपाईँको आत्माले एक दिन तपाईँलाई बताउँछ, तपाईँको आत्माले सिकाउँछ, तपाईँको आत्माले दोहोऱ्याउँछ, तपाईँको आत्माले सम्झाउँछ, अनि तपाईँको आत्माले बुझाएर तपाईँलाई अगाडि लान्छ। किन तपाईँ आत्मा हो, तपाईँ आत्मा हो, तपाईँ आत्मा हो। तपाईँ नझुकिनुहोस्, तपाईँको हाइटसँग नझुकिनुहोस्, तपाईँको साइजसँग नझुकिनुहोस्, तपाईँ त्यो होइन। तपाईँको नलेजसँग नझुकिनुहोस्, इन्टेलेक्टसँग नझुकिनुहोस्, पढाइसँग नझुकिनुहोस्, तपाईँ त्यो होइन। You are spirit. तपाईँ आत्मा हो, तपाईँ आत्मा हो। मेरो दुईजना पास्टर एसएलसी पास छैन। काठमाडौँ जो पास्टरले सेवा गर्नुहुन्छ एसएलसी पास छैन। तर मलाई थाहा छ मास्टर गर्नेहरूले पनि त्यति साह्रो सेवकाई बढाएको छैन। काठमाडौँ उहाँले यसपालि त्यो जुन ठाउँमा रुम लिएको त्यहाँ अर्को तल थप्दै हुनुहुन्छ। अनि उहाँले एउटै कुरा जान्नु भएको छ, स्पिरिटमा समात्नु। त्यो स्पिरिटले 10-15 जना पालिराखेको छ। त्यो स्पिरिटले उहाँको परिवारलाई काठमाडौँमा राखेर पालिराखेको छ। त्यो स्पिरिट जो उहाँले समात्नुभयो त्यसले छोराछोरीलाई पढाइराखेको छ। किनभने काठमाडौँमा पढाउनु सजिलो छैन, महिनामा 1 लाख रुपियाँ खर्च हुन्छ, विश्वासीहरू त्यति धेरै छैन, तर प्रभुले नयाँ नयाँ पठाइदिइराख्नुहुन्छ। महिनाको लाख रुपियाँ उहाँले तिरिराख्नु भएको छ। अहिले पनि उहाँ ऋणमा हुनुहुन्न। स्पिरिट can do, आत्माले गर्नु सक्छ। यस कारण तपाईँमा पढाइ छैन, नो प्रब्लम। बुझाइ र ज्ञान छैन, नो प्रब्लम। तपाईँको जीवनको साइज र हाइट छैन, no problem. Spirit, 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 spirit. अनि यो आत्मा चाहिँ यस्तो छ, गोलियतलाई नि पुर्के दाउदले परमेश्वरको आत्माले भरिएर एक ढुङ्गा के दिएको अर्को थप्नु परेन। यो आत्माको उचाइ, यो आत्माको उचाइ शरीरको उचाइ भन्दा लाख गुणा माथि छ। डाउट नगर्नुहोस् आफूलाई, डाउट नगर्नुहोस्, कमजोर नसम्झिनुहोस्, चित्त नबुझाउनुहोस् यति नै हो भनेर होइन। स्पिरिट, आत्मा, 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 आत्मा। रे बा सा खा था लेब्राहा सामाथे लाजो से टे के लेब्रस्ते रिसीभ स्पिरिट, स्पिरिट, स्पिरिट। शाखा लेब्राहा सोमा खी थो लेब्रोसो रिजोन्दो लेब्रेन्डे लेखा थायाला ब्रान्डे। किनभने यूहन्ना 4:24 भन्छ कि आत्मा र सत्यतामा आराधना गर। मिठो गाउनु आउँदैन होला, नो प्रब्लम। गीत याद हुँदैन, नो प्रब्लम। आत्मा र सत्यताले गुनगुनाउनु सुरु गर्नु। तपाईँको सुस्केराले आँधी तुफान लिएर आउँछ, तपाईँको सुस्केराले उथल पुथल लिएर आउँछ, तपाईँको सासको सुस्केराले जीवन लिएर आउँछ। It's a spirit, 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 spirit. म तपाईँलाई बताइदिन्छु, मिठो मिठो गाउने मान्छेले दुष्टात्मा भगाउनु सकेको छैन, हजारवटा गीत लेख्नेहरूले सकेको छैन, तर आत्माको सुस्केरा गुनगुनाउनेहरूले नि लाखौँको आत्माले निकाल्नु सक्यो। It's a spirit, it's a spirit, spirit. आराधकहरूलाई, worship लिडरहरूलाई तपाईँलाई सिक्रेट म बताइदिन्छु, कहिले पनि परमेश्वरको लागि गीत नगाउनुहोस्। सिक्रेट सुन्नुहोस्, वर्सिप लिडरहरूलाई सिक्रेट बताइदिन्छु, परमेश्वरको लागि गीत गाउने होइन, परमेश्वर तपाईँको गीत हुनुपर्छ। Highest level, highest level. किन के परमेश्वरलाई गीत गाउनेहरूले नि कहिलेकाहीँ ठिङ्गो र भेटायो भने गीत बिर्सिन्छ, चट्याङ जस्तै झापड भेटायो भने गीत बिर्सिन्छ। कहिलेकाहीँ मान्छेले बेसमा रोडमा उतारेर लाजमर्दो बनायो भने गीत बिर्सिन्छ। तर जसको परमेश्वरमा गीत भएको छ नि, ठिङ्गोरमा पनि गीत निस्किन्छ, आवाज निस्किन्छ। अनि त्यो आवाजले, त्यो ठिङ्गुरो सहितको गीतले हलचल लिएर आउँछ, भूकम्प लिएर आउँछ। किन भन्दै गर्दा त्यो गीत थिएन, परमेश्वर हुनुहुन्थ्यो। त्यो गीतमा परमेश्वर हुनुहुन्थ्यो, त्यो गीतमा परमेश्वर। तपाईँको गीतमा परमेश्वर हुन जरुरी छ। कति मिठो गीत होइन, परमेश्वर। यानि बाइबलले बताउँछ, दाउदले भन्छ, परमेश्वर मेरो गीत हुनुभएको छ, उहाँ मेरो गीत हुनुभएको छ। उहाँको लागि गाउने होइन, उहाँको लागि गुनगुनाउने होइन, उहाँ नै गीत हुनुभएको छ। अटोमेटिकली बग्छ। Spirit, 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 spirit. ओ सखायाला ब्रान्ड लिखो सेमा महासेमा। हितोपदेश 20:27 यसरी भन्छ, हितोपदेश 20:27 यसरी भन्छ, परमप्रभुको दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यलाई खोजी निकाल्छ। परमप्रभुको दियोले उसको भित्रको मनुष्यलाई खोजी निकाल्छ। अनि परमेश्वरको आत्माबाट जब प्रकाश बग्न थाल्छ, परमेश्वरको आत्माको उज्यालोले मान्छेको हृदयभित्र कुराहरू निकाल्न थाल्छ। परमेश्वरको उज्यालोले मानिसभित्र भएको सबै कमजोरीहरू निकालेर फाल्न थाल्छ। Spirit, spirit, spirit. तपाईँ प्राण होइन, तपाईँ शरीर होइन, तपाईँ भावना होइन, तपाईँ आत्मा हो, आत्मा हो। अनि आत्माले मात्रै परिवर्तन ल्याउन सक्छ, आत्माले मात्रै अनन्त जीवन बगाउन सक्छ, आत्माले मात्रै छुटकारा ल्याउन सक्छ, आत्माले मात्रै चङ्गाई बगाउन सक्छ। Spirit, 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 spirit. ओ यति चाहिँ नि तपाईँले बुझ्नु मात्र भएको हो भने नि तपाईँ कस्तो चाहिँ बलियो हुनुहुन्थ्यो होला। यति मात्र बुझ्नु भएको थियो भने नि डराउनुहुन्न, डराउनुहुन्न। हजारौँको बिचमा उभिँदै गर्दा अझै साहस आउँछ। स्पिरिट। सेवकहरूको अगाडि उभ्याउँदै गर्दा कहिलेकाहीँ तपाईँलाई लाग्छ होला, ओ उहाँहरू कति जानेको, उहाँहरू कति अरूले मानेको, म त केही पनि होइन। याद गर्नुहोस्, उनीहरूको आत्मा र तपाईँको आत्मा एउटै हो, एउटै हो। जब तपाईँको पालो आउँछ नि, यत्रो देख्नुपर्छ। शक्तिशाली वचन बोल्ने दास सँगै होला, आदर गर्नुहोस्, तर तपाईँको पालो आयो भने त्यो तपाईँको ढाल्नुलाई रेडी हुनुहोस्, अब रेडी हुनुहोस्। अब मेरो पालो, अब मेरो पालो। यो आत्माले के बोकेको छ थाहा छैन। ओ यो आत्माले के बोकेको छ, यो आत्माले कस्तो कुरा बोकेको छ थाहा छैन मान्छेलाई। दाउदको परिवारलाई थाहा थिएन, उसले परमेश्वरको आत्मा आउँदै गर्दा कसरी काम गर्छ थाहा थिएन। साउलले पत्याएन, अरूले थाहा थिएन, परमेश्वरको आत्मा आउँदा काम कस्तो हुन्छ थाहा थिएन। स्पिरिट।
यहाँ सानो कोही पनि छैन। मन सानो हुनसक्छ, प्राण हो त्यो। भावना सानो हुनसक्छ, त्यो प्राणको क्षेत्र हो। कल्पना सानो हुनसक्छ, त्यो प्राणको क्षेत्र हो। पढाइ सानो हुनसक्छ, प्राण हो। हामी आत्मा हो। तपाईँले कहिलेकाहीँ नि साइडमा तपाईँको प्राण र तपाईँको शरीरलाई राखेर भन्नुपर्छ, सुन प्राण र शरीर, तिमीहरूले म को चिनेकै छैनस्, तिमीहरूले म को हो चिनेकै छैनस्, म को चिनेको छैनस्, मलाई नतान, त्यहाँ मेरो डेस्टिनी अलग छ, फरक छ, फरक छ, फरक छ। धेरैजना मान्छेहरू नि रोकिएको चाहिँ नि आत्माले होइन, प्राण र शरीर हेरेर रोकिएको छ, आफ्नो अवस्था हेरेर रोकिएको छ। भन्छ हामी त केही गर्नु सक्दैनौँ, नेपालमा जन्मियौँ, केही पनि हुँदैन होला। बताइदिन्छु म तपाईँलाई, विदेश नगए पनि घर नेपालमै बनाउन सकिन्छ। आत्माले, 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 आत्माले। ए मेरो सुरुवाती समयहरूमा सेवकामा आउँदै गर्दाखेरि डर लाग्थ्यो मानिसहरूको बिचमा वचन बोल्नुको लागि। त्यसै पनि म 7 जनामा छैठौँ भएको मान्छे, 12 क्लासमा फेल विषय लागेको मान्छे, 10 वर्षमा नर्सरी पढेको मान्छे थुप्रो थियो। 9 वर्षसम्म नेपाली नआउने मान्छे, साम्पाङ मात्रै बोल्थे, कमजोरी थुप्रो थियो। मान्छे हेर्दाखेरि डन्डीफोरले भरिएको मान्छे, अनुहार ऐनामा हेर्नु मन लाग्दैन थियो। तर मैले पछिबाट एउटा कुरालाई विश्वास गरेँ कि परमेश्वरले मलाई दिएको अभिषेक व्यर्थको होइन, उहाँले मलाई छानेको त्यत्तिकै होइन। अनि वचन बोल्नु जाँदै गर्दा चितवनको एउटा ठाउँमा मलाई याद छ, उनीहरूले सोचेको थियो मेरो लिडर चाहिँ वचन बोल्नु आउनुहुन्छ होला भनेर। त्यहाँ मिसन ट्रिप भइराखेको थियो अनि हामीसँग सरहरू गइराख्नु भएको थियो। अनि धेरैले चाहिँ सर आउनुहुन्छ होला वचन बोल्नु, तर मलाई पठाइयो। अनि म गएर वचन बोल्दै गर्दाखेरि चाहिँ नि त्यो ढोकाको छेउमा अरूले नदेख्ने गरी आफ्नो शिरमा आफै हात राखेर भने, तपाईँको अभिषेक म माथि छ, तपाईँको सामर्थ्य म माथि छ। मेरो प्राणले पत्याउँदैन, शरीरले पत्याउँदैन, तर ममा आएको अभिषेक जेन्युन हो। सुन्नुहोस्, सुन्नुहोस्, आफैले आफूलाई पत्याउनु है, पत्याउनुहुन्न। कुरा अरूले पत्याउँछ पत्याउँछ होइन, पहिलो डिल गर्ने हाम्रो प्राण र शरीरलाई हो। तपाईँ आफैले आफैलाई पत्याउनुहुन्छ कि हुँदैन? कुरो त्यहाँ छ। पत्याउनु भयो, सकियो। जसले आफैले आफूलाई पत्याउँछ संसार अत्याउँछ। अरूले पत्याउँछ मतलब छैन, सरोकार छैन, कन्फर्मेसन नो प्रब्लम। आफैले आफूलाई पत्याउनु पर्छ, भन्नुपर्छ म आत्मा हो, आत्मा हो। सिक्रेट कुरा, जब तपाईँ चङ्गाइको लागि प्रार्थना गर्न जानुहुन्छ नि, भन्नुहोस् म शरीर होइन, म प्राण होइन, मसँग चङ्गाइ गर्ने त्यो प्राणको क्षमता छैन, शरीरको छैन, आत्मामा छ, आत्मामा छ। अनि पत्याउनु पर्छ। जब म मेरो हात बढाएर यो व्यक्तिको शिरमा मात्रै के राख्छु, यो आत्माबाट के बगिआउँछ? यो हातलाई पत्याउनु पर्छ, यो तपाईँको हातलाई पत्याउनु पर्छ, तपाईँको खुट्टाहरूलाई पत्याउनु पर्छ। त्यहाँ काम गर्ने तपाईँको हात होइन, काम गर्ने तपाईँको खुट्टा होइन, आत्मा हो, आत्मा हो, आत्मा हो, आत्मा हो, आत्मा हो, आत्मा हो। ओ मिराकल वर्कर्सहरू खडा हुँदैछ, आश्चर्य कर्म गर्नेहरू, आश्चर्य कर्म गर्नेहरू खडा हुँदैछ, आश्चर्य कर्म गर्नेहरू खडा हुँदैछ। ओ लजौ समाथि फलहसो ओ सहारे रे मा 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 रिफाया लजामा लेब्राहा। आत्माको आयाम उग्रिँदैछ यतिखेर, आत्माको आयाम खोलिँदैछ यतिखेर, आयाम खोलिँदैछ, डाइमेन्सन ऱ्याम्सहरू ओपन हुँदैछ। रेखामा हाँसो। म तपाईँलाई बताइदिन्छु, सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यस्तो खालको फेथहरू एक्सर्साइज हुन्छ नि, कोही त्यो फेथ चाहिँ तपाईँको हुन्छ, तर स्पिरिटले टेक ओभर गरेपछि नि गड काइन्ड अफ फेथ आउँछ। एकचोटि यस्तो घटना घट्यो, मेरो सँगैको साथी बित्यो भन्ने मलाई थाहा भयो। अनि थाहा भएपछि मेरो स्पिरिटले चाहिँ गएर प्रार्थना गरिदियो भने, सँगैको साथी बित्यो, दुईजना उठ्दै हुनुहुन्थ्यो त्यति बेला, एकजना बोनी तामाङ अनि एकजना त्यो भाइ, दुईजना सेवकामा उठ्दै हुनुहुन्थ्यो। अनि त्यति बेला मलाई चाहिँ गएर प्रार्थना गरिदिएँ भनेर अगुवाई आयो। साथीलाई भने मर्यो, जाउँ प्रार्थना गरिदिउँ। यस्तो खालको विश्वास आयो, हामी गयौँ लेटाङबाट, रफ्तारमा गयौँ, लगभग 45-50 मिनटमा त्यो ठाउँमा पुग्यौँ, मलामीहरूलाई पन्छायौँ अनि प्रार्थना मरेकोलाई सुरु गऱ्यौँ। तर एकैछिनपछि चाहिँ हामीलाई समातेर बाहिर निकालियो, प्रार्थना गर्नु दिएन। तर कुरा चाहिँ के भयो भने धेरैजनाले हल्ला फिजायो अनि उनीहरूले के भन्यो भन्दाखेरि नृपति आएको थियो रे, मरेकोलाई प्रार्थना गर्यो रे, बिउतेन रे, सरोकार भएन मलाई। अनि त्यसपछि धेरैजनाले कुरा गर्यो, तर मैले चाहिँ के भने भने नि, स्वर्गमा गएर म प्रभुलाई भन्छु, बिउताउने काम उहाँको, प्र्याक्टिस गर्ने काम मेरो। मैले मेरो बेस्ट दिएँ, बिउताउनु भएन त्यो परमेश्वरको कुरा हो। तर मैले मेरो विश्वास जुन आएको थियो नि, एक्सर्साइज 100% गरेँ। त्यो ट्राईको पनि मेरो लागि रिवार्ड छ, तर सायद त्यो हेर्नेहरूको लागि रिवार्ड छैन, त्यो ट्राईको रिवार्ड छ। एक्ज्याक्टली के भयो भन्दै गर्दाखेरि केही हप्ता अगाडि एकजना सानो नानी पूर्वमा केही क्षेत्रमा बित्यो। बित्ने बित्तिकै मेरो श्रीमतीले पनि सुन्यो, मैले पनि सुने। मेरो श्रीमतीमा अचम्म प्रकारले गड काइन्ड अफ फेथ ओर्लेर आयो। श्रीमतीले भने जाउँ बिउताइदिउँ। त्यति बेला हामीले बाइक बेचिसकेको थियौँ अनि हामीले बाइक पर्खिँदै थियौँ। बाइक आउँदै गर्दाखेरि ढिलो भयो, अनि साथीहरूको बाइक खोजिराख्दा ढिलो भयो, अनि हामीले बस्दै गर्नु चाहिँ भनेको थियौँ। अनि त्यसपछि श्रीमती यस्तो उहाँ स्पिडले भरिएको, दुईजना जानु रेडी हुँदा हुँदै तर लिएर उनीहरूले दफन गरिहालेछ। लास्ट ट्राईसम्म हामीले फोन गरेको गरेको गरौँ सम्भव भएन। तर कुरो चाहिँ के छ, म चाहिँ खुसी भएँ। किन खुसी भएँ भने नि, त्यो गड काइन्ड अफ फेथ मैले अनुभव गरेको थिएँ, मेरो श्रीमतीले पनि गर्नु पाउनुभयो। अब मलाई समस्या भएन आउने दिनहरूमा, आउने दिनमा समस्या भएन। अनि श्रीमती 4 घन्टा आत्माले मात्यो। त्यति बेला 4 घन्टासम्म आत्माले भरियो, मान्छेसँग बात गरेन। वाउ, स्पिरिटको कुरा हो यो, स्पिरिटको कुरा हो, तपाईँ उमेरको कुरा होइन, तपाईँ आत्माको कुरा हो। Receive, receive, receive. मुर्दा बिउताउनु पर्छ, मुर्दा बिउताउनु पर्छ, बिउताउनु पर्छ, बिउताउनु पर्छ। मान्छेले के भन्छ, नो मतलब, we will try our best, highest लेभलमा। अनि स्वर्गमा जाँदै गर्दाखेरि अनि प्रभुले भन्नुहुन्छ, सेबास मेरो छोरा, सेबास, सेबास, किन तैँले विश्वासको उत्तम लडाइँ लडी, विश्वासको उत्तम लडाइँ लडेस्। वाह! बिचरा के होला, जसले चाहिँ ट्राई नै गरेन, जसले चाहिँ आँटै गरेन, ऊ शर्ममा परेन होला, लाजमा परेन होला, तर रिवार्ड पनि पाउँदैन। तर जसले ट्राई गर्छ पृथ्वीमा उसले रिवार्ड नपाउला, स्वर्गमा आयाममा त्यो रिवार्डहरू छ। लेटाङमा एकजना बजु हुनुहुन्छ। 2015मा इसाई समाजले हामीलाई बोलाउनु भयो क्लियरिफाई गर्नुको लागि कि यो आत्माको सेवकाई के हो भनेर, यो अन्य भाषा के हो भनेर। मैले प्रभुलाई भने, परमेश्वर म केही बोल्ने होइन, तपाईँले सबै कुरा तयार गर्नुहुन्छ। गएँ, ढोकाले बसेँ, नम्र तरिकाले बोलेँ। एकजना बजु उठेर भन्नुभयो, आत्माको सेवकाई छ, किनभने परमेश्वरले 3 दिनमा मलाई बाइबल सबै पढाइदिनु भयो भने। अनि अर्को एकजनाले पनि हो, अर्कोले पनि हो, अर्कोले पनि हो, सबैजना हाम्रो पक्षमा। अनि टिमले भन्यो, लु त्यसो हो भने यो कन्टिन्यू गर्नु, प्रभुबाट हो भने हुँदै जान्छ, होइन भने अब मान्छेले नरोक्नु, सुकेर जान्छ। प्रभुलाई म सुकेर होइन फुकेर जाँदैछौँ। स्पिरिटको कुरा हो यो। अनि पढ्नु आउँदैन, तपाईँलाई म भनिदिन्छु। एकजना म चिन्छु नजिकै व्यक्तित्वहरू हुनुहुन्छ जो मसँग जोडिनु भएको छ, उहाँहरू अहिले साइप्रसमा हुनुहुन्छ। उहाँलाई राम्रो तरिकाले पढ्नु आउँदैन, तर परमेश्वरले उहाँलाई भिजनमा अक्षर अनि आवाज दुइटै दिन थाल्नु भएको छ। दुइटै आउँदैन, तपाईँको आत्मालाई आउँछ। तपाईँको प्राणलाई नआउला, शरीरलाई नआउला, तपाईँको आत्माले संसारभरिको सबै लाइब्रेरी पढ्नु सक्छ। क्या तपाईँ आत्मा हो? तपाईँ आत्मा हो। तपाईँको आत्मामा यो सामर्थ्य छ, तपाईँको आत्मामा यो शक्ति छ। किन परमेश्वर आएर तपाईँको प्राणसँग बात गर्नुहुन्न, डाइरेक्ट तपाईँको शरीरसँग बात गर्नुहुन्न। तपाईँले शरीरको कन्फर्मेसन खोजी नराख्नुहोस्, परमेश्वरको छुवाई खोजी नराख्नुहोस्, जिरिङरिङ खोजी नराख्नुहोस्, आत्मामा बग्नुहोस्। जब प्रभुको दासले भन्नुहुन्छ नि यहाँनिर स्वर्गदूत छ, तपाईँले भन्नुहुन्छ यस, अनि देख्नु थाल्नुहुन्छ, अनि देख्नु थाल्नुहुन्छ, अनि देख्नु थाल्नुहुन्छ, यस, अनि देख्नु थाल्नुहुन्छ। जब प्रभुको दासले भन्नुहुन्छ नि प्रभुले तपाईँलाई घर दिँदैछ, तपाईँले भन्नुहुन्छ, यस, तपाईँको हुन्छ, त्यो तपाईँको हुन्छ। प्रभु दासले गाडी दिँदै, यस। प्राणले डाउट गर्नेहरूले केही पनि पाउँदैन, आत्माले समात्नेहरूले सबै कुराको भरिभरा हुन्छ। कतिले छोएर म विश्वास गर्छु भन्छ, त्यो चाहिँ थोमा मात्रै थियो। अनि म छुइकन विश्वास गर्छु प्रभुलाई, मैले देखेर विश्वास गर्छु प्रभुलाई। प्रभुले भन्नु, धन्यको त्यो मान्छे जसले छुँदैन, देख्दैन, सुन्दैन, तर विश्वास गर्छ। Spirit, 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 spirit. तपाईँले एक्टिभेट गर्ने चाहिँ यो आत्मा हो, यो आत्मा हो, यो आत्मा हो। के भने नि, यो आत्माभित्र तपाईँको उद्देश्य छ, यो आत्माभित्र तपाईँलाई चाहिने सबै सम्पत्ति छ, यो आत्माभित्र तपाईँलाई चाहिने ज्ञान छ, यो आत्माभित्र तपाईँलाई चाहिने प्रकाश छ, यो आत्माभित्र संसारको सबै कुरा छ। त्यस कारणले आत्मा, प्राण, शरीर भए तापनि तपाईँ आत्मै हो। तपाईँलाई थाहा छ तपाईँको आत्मा कतिको ब्युटिफुल छ, तपाईँको आत्मा कतिको ह्यान्डसम छ। तपाईँले देख्नुभयो भने आफै दङ्ग गर्नुहुन्छ, हेरेको हेरेको म हो र, म हो र, म हो र। अरे मेरो आत्माको हाइट त, मेरो आत्माको ब्युटिनेस, मेरो आत्माको महिमा, ओ ह्यान्डसम। कहिले काहीँ बाहिर निस्केर सोच्नुहोस्, स्पिरिट हो तपाईँ, स्पिरिट हो, स्पिरिट हो। ऐनामा हेरेको कुरालाई भर नपर्नुहोस्, ऐनाले चाउरी मात्रै देखाउँछ, आत्माले ताजगी देखाउँछ। You are spirit. अनि याद होस्, तपाईँको आत्मा बुढो हुँदैन। ओ, शरीर बुढो हुँदै जान्छ, प्राण चाउरी पर्दै जाला, तर आत्मा अझै ताजा, अझै ताजा, अझै ताजा। मसँग भन्नुहोस् त, मसँग भन्नुहोस् त, जति उमेर ढल्किँदै जान्छ उति स्वर्ग टल्किँदै जान्छ। चाउरीपन होइन, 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 होइन।
विश्वास गर्नु हुँदैन यो कुरालाई। म यो विश्वास गर्दिनँ कि मान्छे रोग लागेरै मर्नुपर्छ। मेरो त विश्वास हो एलिया जस्तै उडेर जानुपर्छ। प्रभुलाई मैले कति दिनुहुन्छ उहाँको कुरा हो। प्रभुलाई मैले मागेको, प्रभु 120 वर्ष दिनुहोस् भन्दैछु। 120 वर्ष प्रभुलाई माग्दैछु म। किन भन्दै गर्दाखेरि नि, तपाईँ र म त आत्मा हो। अनि म यो पनि विश्वास गर्दिनँ बुढेसकाल लाग्दै जाँदा मान्छेले कान कम सुन्दै जान्छ अरे। होला, त्यो शरीरको कुरा हो, तर आत्मामा हिँड्नेहरूको लागि होइन, आत्मामा हिँड्ने लागि होइन। उनीहरूको कान झन् तेजिलो, झन् चनाखो हुँदै जान्छ। यदि महान शक्तिशाली प्रभुको एकजना दासले, एकजना प्रभुको दासले नि आँखा बन्द गरेर सहरमा गएर सपिङ गरेर आउनुभयो अरे। किन भन्दाखेरि मेरो आत्मा आँखा कति हो खुल्ला छ भनेर। बाहिर आँखा बन्द गरेर सपिङ गरिवरी आउनुभयो अरे। त्यो आँखा कस्तो चाहिँ खुल्ला होला। अन्धो छ, नो टेन्सन, आत्मा आँखा खुल्ला छ भने यस यस। आत्माको आँखा इम्पोर्टेन्ट हो। शरीरको आँखा भएर नदेख्नु चाहिँ नमिठो, तर आँखा भएर अन्धा हुनुभन्दा चाहिँ नभएर देख्ने हुनु राम्रो। यो आत्माको कुरा हो। रिबाहा शाखा लेजो सेखे तेले ब्रान्डे रि मामा खाथियाला ब्रान्डे रेखो रेखो थे। याकुब 2:26 भन्छ, याकुब 2:26 भन्छ, आत्मा बिना शरीर मरे तुल्य हुन्छ। यस कारणले तपाईँको आत्मा चाहिँ एक्टिभेट गर्नु भएन भने तपाईँको शरीरको साइज कत्रो छ भनेले म्याटर गर्दैन, गर्दैन, गर्दैन। तपाईँको आत्मा चाहिँ इम्पोर्टेन्ट हो। तपाईँको आत्मा बाँचिन्जेलसम्म शरीर बाँच्छ। मृत्यु कसरी हुन्छ? एउटा सिक्रेट म तपाईँलाई बताइदिन्छु। यहाँभित्र आत्मा हुन्छ हाम्रो। सुन्नुहोस् एउटा सिक्रेट, मृत्यु कसरी हुन्छ? यो चाहिँ मैले पाएको प्रकाश हो। जब कोही मान्छे झ्याप्पै एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भएर मृत्यु हुनु परमेश्वरको इच्छा होइन। कतिले भन्छन् प्रभुको इच्छा हो, प्रभुले उठाउनु भयो, प्रभुले भन्नुहुन्न त्यसरी, मैले उठाएँ एक्सिडेन्ट पारेर, त्यो होइन। तर मृत्यु हुन्छ किन भन्दाखेरि नि यो आत्मा जब अनकम्फर्टेबल हुन्छ नि निस्किन्छ के, अनकम्फर्टेबल हुन्छ अनि यो आत्मा फुत्त पारेर निस्केर जान्छ, शरीरलाई छोडिदिन्छ। जब एक्सिडेन्ट झ्याप्पै हुन्छ नि उसलाई अनकम्फर्टेबल हुन्छ बस्नु, किनभने हामी खास आत्मा हो नि त। अनि आत्मा फुत्तै पारेर निस्केर जान्छ, शरीरलाई मृत्यु देखिन्छ हामीले, तर स्पिरिट मरेको हुँदैन, त्यो स्पिरिट हो। अनि त्यो भएको कतिचोटि मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि एक्सिडेन्ट भयो मऱ्यो सायद, त्यो होइन, त्यो आत्मालाई अनकम्फर्टेबल भएको कारणले तपाईँ र मैले आत्मालाई अनकम्फर्टेबल बनाउनु हुँदैन, स्पिरिटलाई रिलिज हुनु दिनुपर्छ, आत्मालाई खनिनु दिनुपर्छ। तपाईँले भन्नुपर्छ आत्मा यस्तो हुनु, यहाँ हेर्नु, तपाईँको विश्वास यस्तो होस्, 5वटा ट्रकले मलाई कुच्याओस्, तर मेरो आत्मा यस्तो कम्फर्टेबल बनाएर राख्छु। किनभने सुन्नुहोस् है, आखिरी दिनमा यो सम्भव छ, आत्मामा हिँड्नेहरूको लागि यो सम्भव छ। के प्रकाशको पुस्तकले भन्छ परमेश्वरले मोशा र एलियाको आत्मा पठाउनुहुन्छ। त्यति बेला उनीहरू 3 दिनसम्म मर्छ, फेरि बौरू उठेर स्वर्ग जान्छ भनेको छ। फेरि बौरू उठेर स्पिरिट, स्पिरिट। यदि त्यो आत्मालाई बुझ्यो मात्र भने नि 50वटी ट्रकले किच्चायो भने फेरि उठेर क्रिएटिभ मिराकल हुन सुरु हुन्छ, सुपर नेचुरल्ली। अजुजा स्ट्रिटमा 1906 तिर रिभाइभल आउँदै गर्दाखेरि नि त्यहाँ वरपरको मान्छेहरू एक्सिडेन्ट भयो भने हस्पिटल लाँदैन थियो, त्यो सेवामा लिएर आउँथ्यो। अनि भाँचिएको हड्डीहरू आफै बनिन्थ्यो, जोडिन्थ्यो, नभएको हातहरू निस्किन्थ्यो, औँलाहरू निस्किन्थ्यो, दाँतहरू निस्किन्थ्यो, खुट्टाहरू निस्किन्थ्यो। विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ।
विश्वास गर्नेहरूलाई सबै कुरा सम्भव। It's a spirit. Spirit. कसरी परमेश्वर एकैचोटि हजारौँ कहाँ देखा पर्न सक्नुहुन्छ होला? कसरी परमेश्वर एकैचोटि लाखौँसँग बात मार्नु सक्नुहुन्छ होला? कसरी परमेश्वर यहाँ पनि काम गर्दै हुनुहुन्छ र संसारभरि अरू ठाउँमा पनि सेवा हुँदैछ, त्यहाँ पनि काम गर्दै हुनुहुन्छ। Spirit, spirit, spirit. Oh. Oh. Oh, साबारा। उठाउँ सबै आफ्नो खुट्टामा उठाउँ, खुट्टामा उठाउँ। यो आत्मालाई अब हलचल गर्न दिनु।